ओली र लेखकसहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी र काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाललाई सरकारको अनुमति बेगर काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी युवा आन्दोलनमा दमन गरेको आरोपमा ओली र लेखकलाई पक्राउ गर्नुपर्ने मागका विषयमा सुरक्षा प्रमुखहरूसँग छलफल गरेकी छन्। गृहमन्त्री ओमप्रकाश अर्याल जाहेरी दर्ता गर्नुपर्ने पक्षमा थिए भने प्रहरी अधिकारीहरूले परिस्थिति भड्किन सक्ने भन्दै सचेत गराएका थिए। सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरी छानबिन गरिरहेको छ र तत्कालीन अधिकारीहरूलाई काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएको छ। जेनजी युवा अगुवाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सरकारमाथि दबाव बढाइरहेका बेला प्रधानमन्त्री सुशीला कार्कीले सबै सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल गरेकी छन्। जेनजी युवा आन्दोलनमा दमन गरेको आरोपमा ओली र लेखकमाथि पक्राउ गर्न दबाव बढेका बेला प्रधानमन्त्री कार्कीले गृहमन्त्री ओमप्रकाश अर्यालसहित प्रधान सेनापति अशोकराज सिगदेल, गृह सचिव रामेश्वर दंगाल, नेपाल प्रहरी प्रमुख चन्द्रकुवेर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्कीसँग छलफल गरेकी हुन्। जेनजी युवाहरूले ओली र लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्न माग गर्दै सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी लगेर गएका थिए, तर प्रहरीले जाहेरी दर्ता गर्न मानेन। त्यसको जानकारी काठमाडौँ प्रहरी परिसर प्रमुख रमेश थापाले प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई गराए। त्यसपछि खापुङ केही वरिष्ठ अधिकारीहरूलाई लिएर गृहमन्त्री ओमप्रकाश अर्याल कहाँ गएका थिए। प्रहरीको प्रश्न, बालेन विरुद्ध पनि जाहेरी आए के गर्ने? गृहमन्त्रीसँगको छलफल पनि जाहेरी दर्ता गर्ने कि नगर्ने भन्ने विषयमा कुराकानी भएको थियो, तर टुङ्गोमा पुगेन। स्रोतका अनुसार गृहमन्त्री अर्यालले जाहेरी दर्ता गर्नुपर्ने धारणा राखेका थिए, तर प्रहरी अधिकारीहरूले आज पूर्व प्रधानमन्त्री विरुद्ध आएको जाहेरी भोलि बालेन विरुद्ध पनि आउन सक्ने र त्यसले परिस्थिति थप भड्किनेतर्फ सचेत गराएका थिए। गृहमन्त्री जाहेरी दर्ता गर्नुपर्ने पक्षमा थिए, तर प्रहरी अधिकारीहरूले आज पूर्व प्रधानमन्त्री विरुद्ध जाहेरी आउला, भोलि बालेन विरुद्ध जाहेरी आउला, त्यस्तो बेला के गर्ने भनेर कुरा राखेका थिए। त्यसपछि यसबारे प्रधानमन्त्रीसँग नै छलफल गरेर टुङ्गोमा पुग्ने निष्कर्षमा पुगियो, स्रोतले भन्यो। त्यसपछि गृहमन्त्रीले प्रधानमन्त्री कार्कीसँग छलफलको समय मागेका थिए। सोही अनुसार गृहमन्त्री गृह सचिवसहित चारवटै सुरक्षा अङ्गका प्रमुखहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा संयुक्त छलफल भएको थियो। सो छलफल सोमबार बेलुकादेखि मंगलबार बिहान 2 बजेसम्म चलेको स्रोत बताउँछ। छलफलको क्रममा प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूको मागका साथै सुरक्षा अङ्गका प्रमुखहरूसँग विकसित परिस्थितिलाई कसरी सम्हाल्ने भनेर राय समेत मागेकी थिइन्। प्रहरीले माग्यो केन्द्रीय सुरक्षा समितिको निर्णय र लिखित आदेश। साथै उनले यो विषयमा प्रधानमन्त्री कार्कीबाट लिखित निर्देशन प्राप्त भए सोही अनुसार अघि बढ्न तयार भएको बताएको एक सहभागीले जानकारी दिए। केन्द्रीय सुरक्षा समितिबाट निर्णय गरेर लिखित निर्देशन दिए ओली र लेखक विरुद्ध उजुरी दर्ता गर्न सकिन्छ भन्ने उहाँको आशय थियो, स्रोतले भन्यो। भदौ 23 र 24 गते भएको जेनजी युवा आन्दोलनको क्रममा भएका घटनाबारे छानबिन गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। सो समितिको सिफारिस अनुसार ओली र लेखकसहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी र काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाललाई सरकारको अनुमति बेगर काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। सुरक्षा अधिकारीहरूले न्यायिक छानबिन भइरहेका बेला उजुरी लिँदा र पक्राउ गर्दा मुठभेड हुन सक्ने धारणा राखेका थिए। प्रधानमन्त्री कार्कीले भनिन्, दोषी कारबाहीको दायरामा आउनै पर्छ। साथै सुरक्षा अधिकारीहरूले जेनजी युवा आन्दोलनको क्रममा प्रहरीहरूबाट लुटिएका हतियार सबै फिर्ता नभइसकेकाले सुरक्षा संवेदनशील भएको जानकारी समेत गराएका थिए। प्रधानमन्त्री कार्कीले भने यी समग्र विषयमा अझ मसिनो गरी छलफल र विश्लेषण गर्न अधिकारीहरूलाई निर्देशन दिएको सुरक्षा स्रोत बताउँछ। उनले दोषी जोसुकै भए पनि कारबाहीको दायरामा आउनुपर्ने दोहोर्याएकी थिइन्।